नेपालको राजनीतिक परिवर्तनमा नेपालको नेपाली जनतालाई अधिकार सम्पन्न बनाउन, यो देशको उन्नति र प्रगतिको निम्ति सबैभन्दा विशेष योगदान र बलिदानीपूर्ण सङ्घर्ष गर्दै आउनुभएको पत्रकार संस्थासँग आबद्ध सम्पूर्ण पत्रकारज्यूहरूसँग यो अन्तर्संवादमा उपस्थित भएर आफ्नो विषयवस्तु राख्दै गर्दाखेरि निकै गर्व पनि लागेको छ। अर्कोतिर एउटा जिम्मेवारीको हिसाबले कतै कमी हुन्छ कि भन्ने त्यो विश्वासमा कतै दरार पैदा हुन्छ कि भन्ने पनि लागेको छ। किन भन्दा यो देशको अवस्थाको बारेमा सबैभन्दा चिन्ता व्यक्त गर्ने, सबैभन्दा ज्ञान हासिल गर्नुभएको बौद्धिक व्यक्तित्व यो हलमा हुनुहुन्छ। हामी कसरी चलिराखेका छौँ, हाम्रो देश कसरी चलिराखेको छ, देशका शासकहरूले सबै क्षेत्रलाई कतिको वास्ता गर्नुभएको छ र हामी स्थानीय तहसम्म आउँदाखेरि त्यसको प्रभाव कस्तो छ र हामीले बाँचिराखेको जीवन सफल छ कि कष्टपूर्ण छ, त्यो कुराको छिनोफानोको निम्ति अझै देश दौडामा नै गइराखेको परिस्थितिमा यो अन्तर्संवादमा हामी सहभागी छौँ। त्यसको प्रत्यक्ष प्रभाव हामीले के गरिराखेका छौँ र हामी सफल भइराखेका छौँ कि छैनौँ भन्ने कुराको विषय पनि यहाँ कार्यपत्र प्रस्तुत गर्दा वक्ताको रूपमा र यहाँ चाहिँ अब संस्थाको तर्फबाट, पत्रकार महासङ्घको तर्फबाट हामीलाई निकै मजाले सम्झाउनु भएको छ र हामी सबै एकपटक म भनेर आफूले सम्झिनु पर्ने परिस्थिति पनि छ। हामीले आफूलाई बिर्स्यौँ भने, हामीले आफ्नो बारेमा थाहा पाएनौँ भने अर्कालाई मात्रै धेरै भनेर यो देश नसुध्रिने स्थितिमा पुगेको छ। त्यो आफूबाट सुरु गरियो भने अरूलाई र हामी सबैलाई सुधार गर्न सक्छौँ होला। यदि त्यो सुधार गर्न सक्ने ठाउँमा परिस्थिति भयो भने हामी सबैको भविष्य, हामी सबैको पेसागत अधिकार, पेसागत भविष्य सबै सुरक्षित हुने परिस्थितिमा हामी जान सक्छौँ। यो कुरामा म सचेत गराउन चाहन्छु। वास्तवमै म सबैभन्दा बढी पत्रकारज्यूहरूसँग सहकार्य गरेर सबैसँग छलफल गरेर अगाडि बढ्ने, मैले समस्याहरूको सुनवाईको सन्दर्भमा, गुनासोहरूको सुनवाईको सन्दर्भमा र भइपरि आउने हामीले काम गर्दै गर्दाखेरि सहयोग गर्ने सन्दर्भमा हामीले हाम्रो गाउँपालिका तर्फबाट काहीँ पनि कन्जुसाइ गरेका छैनौँ। यद्यपि काम गर्दै जाँदाखेरि हाम्रा केही केही प्राविधिक कुराहरू हुन सक्छन्, त्यो प्राविधिक कुरा हामीले मात्रै निम्त्याएका होइनौँ, त्यो स्वयं अरूबाट र पत्रकारज्यूहरूबाट पनि आफ्नो काम र जिम्मेवारी पुरा गर्ने सन्दर्भमा, छलफल र सहकार्य गर्ने सन्दर्भमा चुक्नु भयो कि भन्ने पनि लाग्छ। र त्यो सुधार भएको सन्दर्भमा हामीले सञ्चार क्षेत्रलाई अपमानित गर्नुपर्ने, हेला गर्नुपर्ने र यो क्षेत्रको विकासमा हामी डराउनु पर्ने र यो विकास हुँदाखेरि हामीलाई घाटा हुन्छ भन्ने कुरामा हाम्रो गाउँपालिका विश्वस्त छैन र गाउँपालिकाले सदैव सञ्चार क्षेत्रमा आबद्ध सम्पूर्ण नेतृत्वहरूको विकास, यसको भविष्यलाई उज्जवल बनाउने कुरामा तथारूपताका साथ सहयोग गर्छ र गरिरहनेछ। अहिलेसम्म गर्दै आएको कुरा राख्न चाहन्छु। यहाँ अघि प्रश्न उठ्दै गर्दाखेरि यो सञ्चार नीतिको बारेमा विषय उठाउनु भएको छ। आजको सबभन्दा ठुलो विषय त्यही हो। यो वार्षिक खर्च कति छ भन्नुभएको छ, सुन्नु भने डरै लाग्छ होला। 20-25वटा मिडिया सबै प्रपोजल लिएर आउनुहुन्छ। यहाँ त मैले अनुहार पढ्दै गर्दाखेरि त यो किन बोलिराखेको छ, यसले हामीलाई के गरिराखेको छ भन्ने पनि होला। मलाई नै फोन उठाउन कति गाह्रो भएर मैले दुई तिनजनाको त फोन के उत्तर दिने भनेर जवाफ दिन गाह्रो भएर फोन नउठाएको विषयहरू पनि छ। हामी वार्षिक 20-25 लाख जति सञ्चार क्षेत्रमै खर्च गरिराखेका छौँ। स्थानीय तहले मिडियाको प्रवर्धन गर्ने सन्दर्भमा चाहिँ अलिकति हामी जति गर्नुपर्थ्यो त्यसमा हामी चुकिराखेका छौँ र हामी यसमा तपाईँहरूसँगै सहकार्य गरेर गर्न सक्छौँ। तर यो नीति निर्माणको सन्दर्भमा चाहिँ विडम्बना भन्छु म। म त उपाध्यक्षको रूपमा आएँ, म अध्यक्षको प्रतिनिधि पनि हो, गाउँपालिकाको प्रतिनिधि पनि हो। तर आज नगर प्रमुखको प्रतिनिधि गरेर प्रमुख अतिथिको रूपमा उपमेयरज्यू आउनुभयो। नगरपालिकाको तर्फबाट फुलुङ दुधकोशीबाट सरकारको प्रवक्ता आउनुभयो, अब यहाँ अरू स्थानीय तह त आउनै भएन। अब यो किन यसरी भइराखेको छ होला? अब हामीले यसमा पनि समीक्षा अलिकति गर्न जरुरी छ होला। जिल्ला स्तरीय कार्यक्रम भन्छौँ हामी, अरू अरू पनि देखिराखेको हुन्छौँ, प्रदेशको अरू पनि कार्यक्रम, यहाँ चाहिँ पत्रकार महासङ्घको मात्र होइन सरकारकै कार्यक्रम हुन्छ, जिल्लामा थुप्रो बैठकहरू हुन्छ, त्यो बेला सरकारको प्रमुखहरूको उपस्थिति कम हुन्छ। तर तपाईँहरूले समाचार लेख्दा त उहाँको नाम नलेखिकन त तपाईँलाई पनि उठीबासै लगाउँछन् जस्तो डर छ। फेरि जनताका समाचार लेख्नका निम्ति जनताको विषय उठाउने, नागरिकहरूको सवाललाई उठाउँदैछौँ कि हामी कोही व्यक्ति बोकेर त्यो व्यक्तिलाई त्यहाँ पुर्याएपछि हामी भविष्य त्यही हो पछाडि भनेर पछाडि पछाडि झोला बोक्छौँ त हामी। समीक्षा कसले गर्ने त, विषय कसले उठाउने र अन्त्य कहाँ गरिदिने त? हामी कोही न कोही विचारबाट प्रभावित छौँ, कोही न कोही विचारको अनुयायी हौँ हामी, विभिन्न जगबाट त हामी आयौँ नै, तर व्यवसाय एउटा हाम्रो काम गर्ने क्षेत्र त आफैले स्वतन्त्र भनिराखेका छौँ, त्यो आफै स्वतन्त्र हुन सक्छ कि सक्दैन त? स्वतन्त्र हो भने के कारणले हुन सक्छ? यदि मानव हुन नसक्ने हो भने त्यसलाई चाहिँ एकरूपतामा ल्याउनका निम्ति के हो अर्को विकल्प, यो हामी सबैले सोच्नु पर्दछ। र विशेषतः यो पत्रकारहरूको संस्थाले यसको निर्णय आफ्नो बारेमा सोच्नु पर्दछ। त्यसो भयो भने अहिले जुन अविश्वास जस्तो भएको छ, उपस्थितिको हिसाबले चाहिँ हामी उपस्थित भएर तपाईँले के विषयवस्तु राखिराखेपछि तपाईँहरू एकैछिन खुसी हुने, एकैछिन निराशा हुने, यो फलानाले चाहिँ आफ्नो क्षमता यसरी प्रस्तुत गर्ने रहेछ भनेर तपाईँहरूलाई हामीले भन्न जरुरी छैन। र मुख्य यो नीति निर्माणको तहमा हामी एकजना पात्र हुन्छौँ, हामी एकजना नेतृत्व हौँ, तर सरकारको प्रमुखहरूले चाहनु भएन भने यो असफल हुन्छ। अहिले नै म तपाईँहरूलाई भन्छु, यो हाम्रोमा मात्रै होइन, सबै स्थानीय तहमा फेरि अब तपाईँहरूले यो कार्यक्रम पनि गर्नुभयो, फेरि गाउँपालिकामा प्रपोजल बोकेर अनुरोध गर्दै हिँड्ने कि अब त्यसो गर्नुपर्ने भयो, यो कार्यक्रमको फेरि अब कमी होला, यो कार्यक्रमको महत्त्व घट्दै जान्छ होला। र हामीले के गर्दाखेरि चाहिँ यो सञ्चार क्षेत्रको विकासमा बढी काम गर्न सक्छौँ, त्यो कुरामा चाहिँ सबभन्दा बढी जिम्मेवार चाहिँ सरकार हुँदाहुँदै सरकारको चाहिँ मुख्य नेतृत्वहरू तयारी हुनुपर्दछ। नेतृत्वहरूलाई तयारी बनाउनको निम्ति वातावरण कसरी निर्माण गर्न सकिन्छ, यसमा मैले गर्नुपर्ने सहयोग म गर्छु, तपाईँहरूले लाग्नुपर्ने ठाउँमा तपाईँहरू लाग्न तयारी गर्नुपर्दछ। सबैलाई विज्ञापन मनपर्छ, सबैलाई प्रचार मनपर्छ, नराम्रो मन पर्दैन, तर राम्रो चाहिँ के के गरिराखेका छौँ भनेर सोच्दै हो भने अलि हामीले जति भन्छौँ, जति व्याख्या गर्छौँ, त्यति धेरै जनताको जीवनमा परिवर्तन हुन सक्ने गरी यो देशमा विकास हुन सकेको छैन। त्यसमा सबभन्दा बढी ठुलो भूमिका त अब सञ्चार क्षेत्रले नै हो निर्वाह गर्नुपर्ने। हामी अघि मैले भने हाम्रो दृष्टिकोण अलिक कमजोर छ, हाम्रो काम हामी गतिलै गर्ने भनिरहेका छौँ, हामीले खतरा काम गर्ने, हामीले एकदम अरूभन्दा बढी हामी सक्षम छौँ भनेर हामीले दुनियाँलाई देखाउनु पनि छ, तर हाम्रो जग अलिकति कमजोर भएको हो कि हामीलाई राजनीतिले एउटा साधनको रूपमा प्रयोग गर्यो, तर साधकको रूपमा कहिले सोचेर राजनीतिक नेतृत्वहरूले हामीलाई बुझेनन्, एउटा कुरा। दोस्रो कुरा, बुझाउनका निम्ति हामीलाई भइहाल्छ, चलिहाल्छ, यसरी नै चल्दै जाँदाखेरि भएन भने विकल्प रोजौँला नि त भनेर धेरै पलायन हुनुभएको हो कि यो कुरा चाहिँ हामीले नै सोच्नुपर्छ। अर्काले भनिदिएर हुँदैन, अर्काले भनिदिँदै गयो भने त फेरि यस्तै यस्तै धेरै घटनाहरू हुँदै जान्छन्। त्यस कारणले हामीले आफूले आफ्नो क्षेत्रलाई पहिलो नम्बरमा सक्षम बनाउनका निम्ति त्यो एउटा खालको नीतिमा एकता गर्नु पर्यो, कार्यक्रममा एकता गर्नु पर्यो। अहिले यही कार्यक्रममा पनि पत्रकार महासङ्घ अन्तर्गतकै यहीँको सोलु जिल्लाकै पत्रकार थुप्रै साथीहरू छुट्नु भएको छ। अहिले हामी गाउँपालिकासँग काम गर्दा पनि अन्तर्विरोध कतिपय त यहीबाट पनि पत्रकारहरूकै तर्फबाट पनि सहयोग गर्नमा असहजता भइराखेको छ। त्यो फलानालाई भयो भने त, अर्कोलाई भयो भने त, मलाई मात्रै, त्यो चाहिँ खालको यस्तो प्राविधिक कुराहरू चाहिँ आइरहन्छ। हामी साझा हौँ, हामी सबैले राम्रो काम गर्नका निम्ति छौँ, तपाईँहरूलाई सहयोग गर्छौँ, त्यो जनताको निम्ति, त्यो गाउँपालिकाको भविष्य समृद्धिको निम्ति हाम्रो भूमिका यहाँनिर छ भन्नेतिरबाट भन्ने भन्दा पनि त्यो पेसाको हिसाबले मात्रै, व्यावसायिक हिसाबले मात्रै जोडिँदाखेरि चाहिँ जति काम हुनुपर्ने हो जति सहकार्य हुनुपर्ने हो त्यो पछि दीर्घकालीन रूपमा गएर चाहिँ त्यो सहकार्यको अन्तिम भनेको त एउटा नमुना विकास आम जनताको भविष्यको कुरा नै हो। त्यो कुरालाई हामीले पूर्णता दिन सकिराखेका छैनौँ। त्यो कुरामा पनि हामीले समीक्षा गरौँ भनेर अनुरोध गर्न चाहन्छु। र मैले उपाध्यक्ष भएपछि यसरी तल तल विषयवस्तुहरू झगडा गर्न नहुने थियो होला, तर हामीले यो कुराहरू भोगी नै राखेका छौँ। तपाईँहरूले प्रश्न उठाउँदाखेरि तपाईँहरूलाई यो कुरा भनिएन भने तपाईँहरूको एकतामा फेरि भाँजो हाले जस्तो हुन्छ होला। तपाईँ एकताबद्ध हुन सक्नुहुन्न होला, एकले अर्कालाई नै पत्याउनुहुन्न होला, एकले अर्कालाई नपत्याइसकेपछि अरूले पनि नपत्याउने स्थिति सिर्जना हुन सक्छ होला। त्यस कारणले त्यो गम्भीरताको रूपमा मैले यो सवालहरू उठाइराखेको छु।